दुबईमा क्लिनरको काम कस्तो हुन्छ, क्लिनरको स्यालेरी कति हुन्छ र कसरी आउने क्लिनरमा भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यसको लागि मैले भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले पनि नेपालदेखि क्लिनरको लागि अप्लाई गर्नुभएको छ भने पक्कै पनि भिडियो हेर्नुहोला। सुरुमा कुरा गरौँ क्लिनर भनेको जस्तो तपाईँको घरभित्र पनि क्लिन गर्ने काम हुनसक्छ, जस्तो बाहिर पनि क्लिन गर्ने काम पर्न सक्छ हैन। जस्तो तपाईँको कुनै महल हुन्छ हैन, जस्तो मार्केटहरू भन्छ हैन, त्यहाँ पनि क्लिन गर्ने काम पर्न सक्छ। क्लिनर भनेको सप्लायर नै हुन्छ प्रायः जसो हैन। क्लिनर भनेको सप्लायर नै हुन्छ, यहाँ सप्लायर कम्पनी हुन्छ, तिनीहरूले चाहिँ अरू देशबाट हायर गरेर यहाँ चाहिँ आफूले काम लगाउन सक्छ। र त्यो सप्लायरमा परिसकेपछि चाहिँ एकै ठाउँ मात्रै काम गर्नुपर्छ भन्ने छैन, उसले चेन्ज गराइराख्छ बेला बेलामा, कहिलेकाहीँ कहिलेकाहीँ लगिराख्छ। त्यसैले क्लिनरमा चाहिँ प्रायः जसो नेपालदेखि, बङ्गलादेशदेखि, पाकिस्तानदेखि मान्छेहरू ल्याउने गर्छ प्रायः जसो। अनि क्लिनरको लागि चाहिँ जस्तो भ्याकेन्सीहरू पठाउँदा चाहिँ धेरै खर्च लाग्दैन, एक लाख, 10-15 हजार, 20,000 त्यस्तै लाग्छ हैन नेपाली रुपिस। अनि त्यसपछि तपाईँले एप्लाई गरिसकेपछि एक महिना, डेढ महिना, 2 महिनामा चाहिँ यहाँ दुबई ल्याइपुग्छ। त्यसपछि दुबई ल्याइसकेपछि तपाईँहरूलाई चाहिँ त्यो सप्लाई कम्पनीले ठाउँ ठाउँमा चाहिँ कहाँ खाली छ त्यो ठाउँमा लगेर चाहिँ छोड्छ काम गर्नको लागि। अनि त्यसपछि त्यहाँ रुम त दिएको हुन्छ, प्रायः जसोमा रुम दिएको हुन्छ। अनि खाना चाहिँ आफ्नै हुन्छ, खाना चाहिँ दिँदैन क्लिनरमा है। अनि स्यालेरी भनेको 800, 900 हैन, धेरै भए 1200, अलि पुरानो पुरानोको त अलि छ हैन, 1300-1400 हुन्छ, तर भर्खर भर्खर नयाँ आएकोको चाहिँ 800, 900, 1000 नै हुन्छ प्रायः जसो है, म्याक्सिमम् 1000 हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले खानुपर्ने हुन्छ। अनि अरू तपाईँको एक्स्ट्रा खर्च गरेर चाहिँ खर्च हुन्छ। लगभग बचाउने भनेको 500-600 मात्रै हो क्लिनरमा चाहिँ। त्यसैले क्लिनरमा चाहिँ नआउँदा नै ठिक हुन्छ, किनभने काम पनि त्यस्तै हुन्छ हैन। क्लिनर भनेपछि अलि मैले त्यो गर्न त खोजेको होइन, तर यिनीहरूले चाहिँ काम धेरै गराउने हैन, जस्तो काम धेरै गराउने अनि तपाईँले भनेको कुराहरू नसुनिदिने, कम्प्लेन गर्दाखेरि नसुनिदिने खालको हुन्छ हैन। यिनीहरूले चाहिँ दुःख बढी दिन्छ क्लिनरको लागि हरूलाई हैन। त्यसपछि अरू के भन्छ, धेरै दुःख दिने गर्छ। अनि स्यालेरी पनि त्यही हो, बचाउने भनेको अब कति खर्च नगर्नेले खाना मात्रै खाएर चाहिँ 700 हैन, 800 त्यस्तै बचाउलान्। अनि बस्न दिएको हुन्छ, बस्ने पनि होस्टेल टाइपको हुन्छ हैन। जस्तो एउटा गाडी हुन्छ, कम्पनीको गाडी, त्यो कम्पनीको गाडीले चाहिँ तपाईँलाई ड्युटी टाइममा लगेर जान्छ, अनि फेरि साँझ चाहिँ त्यही गाडीमा फर्किने हो होस्टेलमा। त्यसपछि चाहिँ खाना आफ्नै हुन्छ। अनि काम गर्नुपर्ने हुन्छ, तपाईँले कुनै महलमा हुन्छ, कुनै ठुल्ठुलो बिल्डिङहरूमा हैन, ठुल्ठुलो महलहरूमा, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ काम गराउँछ। र बाहिर पनि पर्न सक्छ काम, रोडतिर हैन, कुनै ठाउँतिर चाहिँ क्लिन गर्नु पर्न सक्छ काम। त्यसैले क्लिनरमा चाहिँ म चाहिँ भन्छु हैन, क्लिनरमा चाहिँ नआउँदा नै बेस्ट होला। किनभने यहाँ धेरै मैले देखेँ लगभग 8-10 वर्षदेखि काम गरिरहेका दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ हैन। उहाँले चाहिँ अहिले पनि त्यही 1200 1300 स्यालेरीमा गरिराख्नु भएको छ क्या। किनभने उहाँले अब स्टार्ट गरिसकेपछि त अब जस्तो अरू काममा लाग्यो भने होटेल लाइनतिर हैन, काम सिक्यो भने त तपाईँको जति पुरानो भयो, तपाईँले जति काम धेरै सिक्नुभयो त्यति स्यालेरी बढ्दै जान्छ। तर क्लिनरमा चाहिँ 8-10 वर्षदेखि गरिरहेका मान्छेहरू पनि ती 1200-1300मा नै अहिलेसम्म गरिरहेको देखेको छु मैले चाहिँ। त्यसैले म चाहिँ भन्छु होइन, क्लिनरमा चाहिँ नआउँदा नै राम्रो होला। प्रायः जसो नेपालदेखि नै ल्याउने गर्छ। धेरै चाहिँ दिदीबहिनीहरू आउनुभएको हुन्छ क्लिनरमा चाहिँ। अनि दिदीबहिनीहरू हुनुहुन्छ, अनि धेरै बुढोपाको मान्छेहरू पनि आउनुभएको हुन्छ। उहाँहरूले काम गर्नुहुन्छ क्लिनरमा चाहिँ 1000-1200 स्यालेरी मिल्छ। त्यसमा चाहिँ खासै भने जस्तो सोचे जस्तो कमाइ हुँदैन।